स्वास्थ्य सेवालाई व्यवस्थित गर्न स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका 2070 र स्वास्थ्य सेवाको गुणस्तर सुनिश्चित गर्ने कार्यविधि 2079 लगायतका निर्देशिकाले विभिन्न व्यवस्था गरेको छ। तर सर्लाहीमा खुलेका स्वास्थ्य संस्थाहरूले निर्देशिकाले व्यवस्था गरेको न्यूनतम मापदण्ड पालना गरेको पाइँदैन। मापदण्ड नपुगेको स्वास्थ्य संस्थाहरूलाई मापदण्ड पालनाका लागि सचेत गराइने भए पनि मौसमी अनुगमनले यस्तो समस्याको अन्त्य हुन नसकेको सेवाग्राहीहरूको गुनासो छ।
कहिलेकाहीँ मात्रै हुने गरेको छ, सालभरमा एकचोटि आउने र फेरि बन्द भइहाल्ने भनेर यसको निरन्तरताको नितान्त आवश्यकता छ। यो निरन्तर महिनामा एकचोटि गर्नै पर्ने अनि मात्र सुधारको लक्षण देखा पर्छ, नत्र एकचोटि गर्ने अनि फेरि सुतेर बस्ने भनेपछि यो मान्छेमा चेतनाको पनि अभाव छ र स्वास्थ्यकर्मीहरू पनि डराउँदैनन् र मापदण्ड अनुसार कामकाज गर्दैनन्। त्यसकारणले मेन कुरा चाहिँ अनुगमनको निरन्तरता हो। यो बराबर चाहिँ निरन्तरता हुनुपर्छ। यसको कन्टिन्युटी भयो भने मात्र स्वास्थ्यको क्षेत्रमा देखिएका विकृतिहरू, विसङ्गतिहरूमा सुधार आउन सक्छ।
विशेषज्ञ सेवा, प्रयोगशाला सेवा लगायतका बहानामा स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका 2070 र स्वास्थ्य सेवाको गुणस्तर सुनिश्चित गर्ने कार्यविधि 2079 को पालनमा स्वास्थ्य संस्थाहरू उदासीन छन्। अनुमति प्रदान गर्ने निकाय र मन्त्रालयले आवश्यकता अनुसार जोखिम, भौगोलिक अवस्थिति, बिरामीको चाप, शल्यक्रियाको सङ्ख्या, वित्तीय लगानीका आधारमा नमुना छनौट गरी स्वास्थ्य संस्थाले प्रदान गरेको सेवाको गुणस्तर तथा निर्देशिकाको मापदण्ड पूरा गरेर नगरेको सम्बन्धमा निरीक्षण तथा अनुगमन गर्न वा गराउन सक्ने प्रावधान रहेको भए पनि अक्कल झुक्कल हुने अनुगमनले मापदण्ड पालना गराउन सकेको छैन।
एकदम प्रभावकारी हुन्छ। आज हामीहरू चाहिँ त्यो मनिषाको हेल्थ केयरको त्यहाँ उजुरी परेको कारणले हामीहरू गएका थियौँ। यहाँ आउँदाखेरि यहाँ पनि डाक्टर नभएको कारणले हामी सिल गऱ्यौँ। अब सिल गर्ने र नियम विपरीत चलेका जति पनि अस्पतालहरू, क्लिनिकहरू छ, नियमित रूपमा अनुगमन हुन्छ, एकदम प्रभावकारी हुन्छ। तपाईँ ढुक्क।
मन्त्रालयले जुनसुकै निकायबाट सेवा सञ्चालन अनुमति प्राप्त गरेको अस्पताल वा स्वास्थ्य संस्था र अनुमति प्रदान गर्ने निकायको समेत अनुगमन गर्न सक्ने, नियमित वा आकस्मिक अनुगमन गर्दा तोकिएको गुणस्तर वा पूर्वाधार पूरा नगरी सेवा सञ्चालन गरेको पाइएमा त्यस्तो संस्थालाई तत्काल सुधारका लागि बढीमा 3 महिनाको म्याद दिई सुधारको मौका दिन सकिने, निरीक्षण तथा अनुगमनका क्रममा दिएको निर्देशन पालना नगर्ने, गुणस्तर तथा पूर्वाधार मापदण्ड पूरा नगर्ने र गुणस्तर परीक्षणको वार्षिक प्रतिवेदन पेश नगर्ने स्वास्थ्य संस्थालाई सम्बन्धित अनुमति प्रदान गर्ने निकायले त्यस्तो स्वास्थ्य संस्थाले प्रदान गरी आएको सेवा पूर्ण वा आंशिक रूपमा तत्काल बन्द गर्न आदेश दिन सक्ने, स्वास्थ्य संस्थालाई कारबाही गर्नु पूर्व सम्बन्धित स्वास्थ्य संस्थालाई मनासिब माफीको सफाई पेश गर्ने मौका दिनुपर्ने साथै अन्य प्रचलित कानुन बमोजिम अनुगमन गर्न सक्ने व्यवस्था भए पनि अनुगमनको नाममा अनुगमन मात्रै हुने गरेको छ।
उसको त कारबाही चलाउने हो। उहाँलाई त डाक्टर, एकजना डाक्टर भनेर उहाँ जानुभयो, म डाक्टर हो यहाँको, के गर्छ भनेर उहाँले भन्नुभएको थियो। उहाँलाई अहिले त्यहाँ हामीले चौकीमा किन त्यहाँ उसमा राखेको छ। अब उहाँलाई कारबाही नै चलाउनु पर्छ। उहाँको डकुमेन्ट हेरेर उहाँले हामीलाई 15 बेडको हस्पिटल मागिराखेको छ। उहाँलाई क्लिनिकको मात्रै अहिले अधिकार दिएको छ। अनि उहाँले फेरि अहिले त्यो हस्पिटलकै बोर्ड राखेर काम गरेको हुनाले हामीले यो अहिले सिल गरेको छ। अब उहाँको मापदण्ड पुरा भयो भने हामी खोलिदिने हो, नभए सिल लाग्ने।
आफ्नो जग्गा नभएका 25 शैय्याका अस्पतालले घर जग्गा भाडामा लिई सेवा सञ्चालन गर्दा सो घर भूकम्पीय जोखिम प्रतिरोध क्षमता भएको भनी सहरी विकास तथा भवन विभाग डिभिजन कार्यालयबाट प्रमाणित भएको हुनुपर्ने, न्यूनतम प्रति शैय्या 90 वर्ग मिटर हुनुपर्ने, बहिरङ्ग विभागको प्रत्येक कोठाको क्षेत्रफल कम्तीमा 14 वर्ग मिटर हुनुपर्ने, शौचालय, प्रतीक्षालय, विशेषज्ञको सहयोगी रहने कक्षाका लागि पर्याप्त स्थान हुनुपर्ने, बिरामीको चापको अनुपातमा पर्याप्त र सुविधाजनक हुने गरी फर्निचर सहितको प्रतीक्षालयको व्यवस्था भएको हुनुपर्ने, अस्पतालभित्र प्रवेश गर्ने र बाहिर निस्कने अलग अलग प्रवेशद्वार र बहिर्गमनद्वार हुनुपर्ने, आपतकालीन सेवाका लागि प्रयोग हुने सवारी साधनहरू अस्पतालको आपतकालीन कक्ष र अन्य अत्यावश्यक ठाउँमा सहज रूपमा जान सक्ने गरी अलग्गै बाटो र गेटको व्यवस्था गरेको हुनुपर्ने, सेवाग्राही र अस्पताल कर्मचारीहरूले प्रयोग गर्ने सवारी साधन र एम्बुलेन्स, दमकल जस्ता सवारी साधनका लागि पार्किङको व्यवस्था हुनुपर्ने, न्यूनतम पार्किङ कुल जग्गाको 25% वा प्रति 3 शैय्याका लागि एउटा कार पार्किङ गर्न मिल्ने स्थलमध्ये जुन बढी हुन्छ सोही अनुसार हुनुपर्ने, अस्पताल ज्येष्ठ नागरिक, बालबालिका तथा अपाङ्ग मैत्री हुनुपर्ने, व्हिलचेयर, ट्रली, स्ट्रेचरको पर्याप्त व्यवस्था हुनुपर्ने र यस्ता सामग्री राख्ने ठाउँ र चलाउन सकिने पर्याप्त ठाउँ र चलाउने मानिसको समेत व्यवस्था भएको हुनुपर्ने मापदण्डले भने पनि अनुगमन समितिले यी कुरालाई बेवास्ता गर्ने गरेको गुनासो छ।
अधिकांश पसलहरू चाहिँ अब लिनुपर्ने अनुमति लिएर सञ्चालनमा नरहेका पाइयो र त्यसमा चाहिँ केही पसलहरूले चाहिँ प्रोसेस गरेको तर सम्पूर्ण प्रोसेस नटुङ्गिकन पनि सञ्चालन गरेको पाइएकोले उनीहरूलाई चाहिँ तत्काल यो जनस्वास्थ्यसँग सम्बन्धित विषय र संवेदनशील विषय भए हुनाले तपाईहरूले लिनुपर्ने अनुमति लिएर मात्रै सञ्चालन गर्नुहोस् र अल्ट्रासाउन्ड जस्तो विषयमा कतिपय यो लिङ्ग पहिचान गर्ने त्यो खाले किसिम त्यो जुन अब धेरै अवधिको चाहिँ यो लिङ्ग पहिचान गर्ने र त्यसलाई एबर्सन गर्ने जस्तो विषय चाहिँ अलिक संवेदनशील विषय भएको हुँदा त्यो कुराहरूलाई चाहिँ टुङ्ग्याउने, त्यो पनि हेर्ने, अल्ट्रासाउन्ड गर्ने विज्ञको अभावमा त्यसो किसिमको क्रियाकलापहरू गरेको हुनाले जनगुनासोको आधारमा तिनीहरूलाई अनुगमन गरेर एउटा पसल त सिलै गरियो भने अरू पसललाई पनि ती रेडियोलोजिस्ट नराखिकन यी सेवा सञ्चालन नगर्नु र लिनुपर्ने चाहिँ अनुमति लिएर मात्रै नियमित प्रक्रियामा गएर मात्रै सञ्चालन गर्नु भन्ने किसिमको।
स्वास्थ्य सेवालाई गुणस्तरीय तथा स्वास्थ्य संस्थालाई व्यवस्थित गर्न विभिन्न ऐन तथा निर्देशिका जारी गरिएको छ। तर यस्ता निर्देशिकाले गरेको व्यवस्थाको पालना नहुँदा आम सर्वसाधारण गुणस्तरीय स्वास्थ्य सेवाबाट वञ्चित हुनुपरेको गुनासो गरेका छन्। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।